माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा बसेको बैठक हो। यसमा विभिन्न प्रदेशहरूलाई समन्वय गर्ने मान्य मन्त्रीज्यूहरूको पनि आज बैठकमा उपस्थिति थियो। मूलतः आजको बैठकमा हामीले अहिलेसम्म गरे भएका कामहरूको बारेमा सरसर्ती समीक्षा भयो। आज लकडाउन भएको 1 महिना 2 दिन भएको अवस्था छ। यो अहिलेसम्मको प्रभावकारिता, कार्यमा रहेको सफलता एक प्रकारले र निश्चित यो लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याएको कारणले सङ्क्रमणबाट जोगिनलाई सफल हुन सकेको अवस्थाको बारेमा पनि आज समीक्षा भयो। यसमा सबै सरकारका निकायहरू, अधिकारीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू सम्बद्ध खटिनुभएका साथीहरूलाई, यो तपाईँहरू सञ्चारकर्मी साथीहरू सबैलाई धन्यवाद छ समितिको तर्फबाट। र आज चाहिँ नि यस समीक्षाको सँगसँगै अब यो यसमा विस्तृत विश्लेषण छलफल भए। अब मन्त्री परिषदको आगामी बैठकबाट यसबारेमा लकडाउन सम्बन्धी विषयमा थप निधो निर्णय हुने नै छ। र अहिले अर्को पक्ष भनेको यो आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडानहरूको सन्दर्भमा अब पर्यटन सचिवज्यू पनि मेरो साथमै हुनुहुन्छ। त्यहाँ छलफलको क्रममा उठेको कुरा हो। यसै महिना चालु महिनाको अप्रिलको 30 सम्म मात्र यो स्थगित थियो। अब यसलाई मेको 15 सम्मलाई पुनः यसलाई लम्ब्याउने, मे 15 सम्म आन्तरिक हवाई उडान र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई स्थगितै राख्ने, लकडाउनको स्थितिलाई अझै समीक्षा गर्दै विचार गर्दै सरकारले थप निर्णय गरेर जानेछ। र उपचारको क्रम, त्यसलाई ट्रेस गर्ने अनि ट्र्याकिङ गर्ने अनि ट्रिटमेन्ट गर्ने लगायतका विषयहरूलाई अझै प्रभावकारी रूपले अगाडि बढाउने, सबै प्रदेशहरूमा अहिले हामी अब स्थिति औषधि र औषधिजन्य सामग्रीहरूको आपूर्ति र उपलब्धताको स्थिति हामी अहिले सजिलो स्थितिमा छौँ, अभाव छैन। चाहिएको ठाउँमा चाहिएको प्रदेशमा यी सामग्रीहरू पठाउन पुर्याउन सकिने अवस्थामा छौँ र यसलाई निरन्तरता दिने यिनै विषयहरू आजको बैठकमा छलफल भए र यसलाई प्रभावकारी रूपमा काममा अगाडि बढाउने नै निधो निर्णय भयो। यो विषयमा अब प्रधानमन्त्रीज्यू, अब मन्त्री परिषदको बैठकले सिङ्गो नेपाल सरकारको निर्णय छिटै आउनेछ। यसमा हामीले अहिले यसमा भन्ने विषय छैन। लकडाउनको अहिलेसम्मको स्थिति सफल रह्यो। हामीले वास्तवमा यसकै कारणले सङ्क्रमण हुनबाट धेरै रोक्न सक्यौँ। प्रवेशै हुन नदिने स्थितिमा थोरै थोरै प्रवेश भए पनि त्यसलाई नियन्त्रणमा राखिएको छ। 10 जना व्यक्तिहरू अहिले निको भएर सन्चो भएर गइसक्नु भएको छ। उदयपुरको एउटा घटना बाहेक अरू ठाउँमा बिरामीहरू कम हुनुहुन्छ र सबै स्वस्थ भएर जानुभएको छ। त्यसैले छिमेकी मुलुकहरूमा भइरहेको अवस्थालाई समेत विचार गर्दै, अन्तर्राष्ट्रिय परिवेशलाई समेत विचार गर्दै जानुपर्छ भन्ने नै छलफलको कुराहरू छ। कति दिनसम्म लकडाउन गर्ने, के गर्ने, यो विषय नेपाल सरकार मन्त्री परिषदले उच्च स्तर तहबाट निर्णय भएर पछि छलफलमा आउनेछ, छलफल भएर निर्णयमा आउनेछ। अहिले चाहिँ हामीले यति दिन उसो दिन केही त्यस्तो कुरा भएको छैन।